हेलो, हाई एन्ड नमस्ते। म हुँ सन्तोष कुमार चौधरी। तपाईहरूलाई मेरो युट्युब च्यानल म्याथ्स एन्ड मोटिभेसनमा हार्दिक स्वागत गर्न चाहन्छु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। साथै तपाईँको अमूल्य सुझावको म अपेक्षा गर्न चाहन्छु। आज म तपाईँहरूको सामु एउटा मिठो, मार्मिक र एकदम प्रेरणादायी कथा बोकेर आएको छु। प्रस्तुत गरौँ आजको कथा। यो कथा आशा हराइरहेकाहरूका लागि कथा। यो कथा निराशाको कालो बादल फेरि फाटेर आशाका किरणहरू आउलान् भन्ने कथा। कथा विद्यार्थी हराएको कथा। गाउँको कुनै सुनसान घरमा स्थायी ठेगाना भई हाल ज्ञान आर्जन गर्ने महान उद्देश्यले सरस्वतीको मन्दिर रूपी विद्यालयको प्राङ्गणभित्र पर्ने कुनै एक कक्षा कोठाभित्र उपस्थित करिब किशोरावस्थामा प्रवेश गरेको सुन्दर अनुहार भएको विद्यार्थी केही समय अगाडि आफ्नै कक्षा कोठाभित्र हराइरहेको छ। उज्यालो भविष्य खोज्ने बाटो भुलेर हो या प्रत्यक्ष रूपमा उसको हात समाएर सुनौलो बाटो देखाइदिने कोही नभएर हो, ऊ बस्ने कक्षा कोठाभित्र ज्ञान गङ्गाको सागर बोकेर नम्र, सभ्य र शिष्ट आवाज र मिठो मुस्कानका साथ गुरुले विद्याको थैलो फुकाएर शिक्षाको मूल फुटाएको धेरै समय बितिसक्दा पनि त्यो विद्यार्थी आफ्नै दुनियाँमा हराइरहेको छ। झोलाभरि पुस्तक, गृहकार्य पुरा नभएको कापी, 9 महिना गर्भमा राखी आफ्नो सन्तानलाई जन्म दिने आमाले माया र ममता घोलेर बनाइदिएको एक डिब्बा टिफिन बक्स अनि आफूभन्दा महान बनाउने उसको मातापिताको सोचाइ। काट्न बिर्सिएर हो या पाल्ने रहर भएर हो, उसको हातको नङको उचाइ उसले देख्ने सपना जस्तै उच्च। लगाउन बिर्सिएर हो या दाम्लो जस्तो लागेर हो, घाँटीमा हुनुपर्ने टाई नदेखिएको धेरै भयो। खाली तर बाध्यता र उदासीनताले भरिएको अनुहार, केही थान रहर, केही थान इच्छा, केही पोका दुःख, केही पोका सुख, केही सपना, केही खुसी, केही सफलता र केही असफलता, केही थान ठुलो मान्छे बन्ने सपना बोकेर आफ्नै कक्षामा हराएको उसलाई देख्नुभयो वा भेट्नुभयो भने उसलाई झकझकाइदिनुहोला, उसलाई सुनाइदिनुहोला सफलताको शिखरमा पाइला टेक्ने अनेकौं बाधा अडचनसँग सामना गर्दै कर्तव्य पथमा नआत्तिएर धैर्य धारण गर्दै निरन्तर लम्किरहनु पर्दछ भनेर। उसलाई सुनाइदिनु निराशाको कालो बादल चिरेर आशा र भरोसा राख्नेहरू नै यो स्वार्थी संसारमा अगाडि देखा पर्दछन् भनेर। उसलाई सुनाइदिनु आँट र साहस बटुली अगाडि बढ्नेहरू नै अग्रपंक्तिमा देखा पर्दछन् भनेर। उसलाई यो पनि भनिदिनु आकाश छुने सपना देख्नेहरू त्याग र बलिदान गर्न पछि हट्दैनन् र डराउँदैनन् भनी। उसलाई बुझाइदिनु समयको महत्त्व। उसलाई बुझाइदिनु मात्र उसको लागि भनेर छाती चिरेर गहभरि आँसुको पोको लुकाउँदै विदेशीको उसको मातापिता छाला नै डढाउने प्रचण्ड गर्मीमा आँखाबाट आँसु र निधारबाट पसिना बगाउँदै विदेशी भूमिमा काम गर्न बाध्य छन् भनेर। उसलाई सुनाइदिनु 9-9 महिना गर्भमा राखी प्रसव पीडाले छटपटाई छटपटाई रगतको खोला बगाई उसलाई यस धरतीमा जन्म दिँदा आमाले पाएको पीडा। उसलाई सम्झाइदिनु कक्षा कोठाभित्र आफैमा हराउनु भनेको एक दिन असफल भई नासिनु हो भने। उसलाई सम्झाइदिनु उसको पहिचान, उसको सामर्थ्य, उसको तागत, भविष्यमा आइपर्ने उसको पारिवारिक जिम्मेवारी, उसले बिर्सिएका बाटाहरू बिर्साइदिनु अतीतका तिता पलहरू अनि सम्झाइदिनु सफलताको सुनौला गोरेटाहरू अनि अतीतले सिकाएका पाठहरू, ताकि उसले बुझोस् सपनालाई विपनामा परिणत हुन केही समय लाग्न सक्दछ, नआत्तिनु भनेर। उसलाई पुनः सम्झाइदिनु सपनालाई विपनामा परिणत हुन चुनौतीसँग सङ्घर्ष गर्दै जाँदा कर्मको फल प्राप्त गर्न केही समय लाग्दछ, नआत्तिनु भनेर। र धैर्यताको फल अवश्य मिल्दछ, त्यति बेला पनि नमात्तिनु भनेर। उसलाई भनिदिनु एउटै कक्षाका सबै विद्यार्थी प्रथम हुन सक्दैनन्। उसलाई पुनः भनिदिनु एउटै कक्षाका सबै विद्यार्थी प्रथम हुन सक्दैनन्, कोही प्रथम, कोही द्वितीय, कोही तृतीय त केही सफल र केही असफल हुन्छन् भनेर।
कर्मप्रतिको साधनाले उसलाई यस्तो स्थानमा पुर्याउनेछ जहाँबाट ऊ अरूको प्रेरणाको स्रोत बन्नेछ। हार र जित त एउटा प्रकृतिको नियम न हो। आशा हराउनु भएन। उसलाई भनिदिनु, यो सृष्टि, यो समय र यो संसार उसकै अगाडि झुक्दछ जसले झुकाउने हिम्मत राखेको हुन्छ।